दोस्रो लुम्बिनीको उपमा पाएको पर्यटकीय स्थल काँक्रेबिहार जाने सडक हो यो। यही सडक भएर लाटीकोइली, अल्याचौर सहितका धेरै नागरिकहरू आवतजावत गर्ने गर्दछन्। तर निर्माण व्यवसायीले वर्षौंदेखि यो सडक अलपत्र पार्दा यहाँका नागरिकहरूले हैरानी र शास्ति खेपिरहनु परेको छ। यो सडक मात्रै होइन, सुर्खेतका अन्य थुप्रै सडकको हालत यस्तै छ। ठेक्का लिने तर काम अलपत्र पार्ने प्रवृत्ति बढ्न थालेपछि कर्णाली सरकार एक्सनमा उत्रिएको छ। पूर्वाधार विकास निर्देशनालयले पछिल्लो चरणमा म्याद समाप्त भएर पनि काम सम्पन्न नगर्ने ठेकेदारमाथि कडा नीति अवलम्बन गर्न थालेको हो। काङ्ग्रेस सांसद तथा सङ्घीय ऊर्जा, जलस्रोत तथा सिँचाइ राज्यमन्त्री पूर्णबहादुर तामाङ कान्छारामको निर्माण कम्पनीलाई वीरेन्द्रनगरको रणनीतिक सडक निर्धारित अवधिभित्र सम्पन्न नगरेको भन्दै ठेक्का रद्द गरिदिने निर्देशनालयले चेतावनी दिइसकेको छ। मङ्गलगढी काँक्रेबिहार जोड्ने 2 किलोमिटर सडक स्तरोन्नतिको जिम्मा लिएको अमर सिस्ने नेपाल मेगा जेबीलाई पनि समयमै काम सम्पन्न नगरे ठेक्का रद्द गर्ने चेतावनी दिइएको छ। सडक समयमै नबन्दा उक्त क्षेत्रका नागरिक र आवतजावत गर्ने सर्वसाधारणले शास्ति झेल्नु परेको छ।
सांसद भए बेच लाउने, मन्त्री भए बेच लाउने, गाडी कुदा झुलो छ, यिनी थाहा भएन देखाए। छिटोभन्दा छिटो पिच गराउने, निकास दिने। यो सरकारले के हेरेको छ, यो उसले राज्यले के हेरेका छन्, यो राज्य चलाउने मान्छे के हेरेका छन्, त्यो ताकिदा गर्नु, कारवाही गर्नुपर्छ त्यो ठेकेदारलाई।
रानीबासदेखि रहकुलसम्म सडक निर्माणका लागि 21 असोज 2077मा ठेक्का लिएको Nanjila and Akanksha Construction and Supplier प्रालीले पनि निर्देशनालयबाट चेतावनी पाएको छ। गराबेल गर्नुपर्ने उक्त सडक सम्झौता अनुसारको अवधि समाप्त भइसक्दा समेत काम सुरु नै भएको छैन। कुइने, जामु, भक्तडी जङ्गलाघाट सडकको अवस्था पनि उस्तै छ। 18 जेठ 2078मा ठेक्का लिएको अनक जयदेवी सनलाइट जेबीले 11 किलोमिटर सडक निर्माणको काम अझै थालेको छैन, जबकि ठेक्काको अवधि भने समाप्त भइसकेको छ। यसमा पनि निर्देशनालयले ठेक्का रद्द गरी कारबाहीका लागि कानुनी प्रक्रिया अगाडि बढाउने चेतावनी दिएको छ।
यिनी आयोजनामा चाहिँ काम नभएर लथालिङ्ग अवस्था भएको कारणले पब्लिकले एकदमै शास्ति भोग्नु परेको, जनताले शास्ति भोग्नु परेको कारण र निर्माण व्यवसायले टाइममा चाहिँ के काम गर्नु पर्यो, काम नगर्ने भयो। अब अन्तिम चाहिँ उहाँहरूलाई अवसर, अन्तिम मौका दिएर अब त्यसलाई चाहिँ कानुनी हिसाबमा चाहिँ अगाडि हामीले कि चाहिँ तोड्ने प्रक्रियामा जान्छौँ, कानुनी एक्सन लिन्छौँ हामीले। सबै सरोकारवाला हाम्रो निर्माण व्यवसायी महासङ्घ कर्णाली प्रदेशको सबै हामीले सरोकारवाला बोलाएर अन्तिम छलफल गरेका छौँ। अब त्यहाँ भएको माइनोट अनुसार चाहिँ उहाँहरूले काम गर्नु भएन भने कानुनी उपचारमा हामी जान्छौँ।
सडक निर्माणको जिम्मा लिएर अलपत्र पार्ने निर्माण व्यवसायीलाई तोकिएको समयावधिमा काम गर्न चाहे कर्णाली सरकारले अन्तिम मौका पनि दिने भएको छ। जाजरकोटमा वर्षौंदेखि ठेक्का लिएर काम नगर्ने अमर सिस्ने जेबी, पिएस निर्माण सेवा, वीरेन्द्र अमर निर्माण सेवाका सञ्चालक र प्रतिनिधिलाई भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालयमै बोलाएर अन्तिम चेतावनी दिइएको छ। आयोजना अलपत्र पार्ने छुट कसैलाई नभएको भन्दै मन्त्रालयले बहानामा पूर्वाधार निर्माणको काम समयमै नसकेर सरकारलाई सहयोग नगर्ने निर्माण व्यवसायीको ठेक्का रद्द गरेर कानुन बमोजिम कारबाही गर्ने तयारी गरेको छ। एपी वान टेलिभिजनका लागि सुशील खड्का, सुर्खेत।